कालचिनी प्रखण्डको दलसिंहपाडा ग्राम पञ्चायत अन्तर्गत गोपालबहादुर बस्ती क्षेत्रमा 9 दिवसीय रामकथा आरम्भ। नमस्कार दर्शक, कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा ग्राम पञ्चायतको गोपालबहादुर बस्ती क्षेत्रमा आजदेखि 9 दिवसीय रामकथाको शुभारम्भ गरिएको छ। 11 अप्रेलदेखि 19 अप्रेलसम्म सञ्चालन हुने यस धार्मिक अनुष्ठानको आज पहिलो दिन कलश यात्रा निकालिएको थियो। कलश यात्रा गोपालबहादुर बस्तीबाट सुरु भई दलसिंहपाडा क्षेत्र हुँदै तुर्सा खोला किनारामा पुगेको थियो। त्यहाँ उपस्थित श्रद्धालुहरूसँगै व्यासपीठमा विराजमान कथावाचक गुरुजी शङ्कर काफ्लेज्यूको उपस्थितिमा विधिवत पूजापाठ सम्पन्न भयो। त्यसपश्चात भक्तजनहरूले तुर्सा खोलाबाट जल सङ्कलन गरी गोपालबहादुर बस्तीमा निर्मित मण्डलतर्फ प्रस्थान गरे। यस अवसरमा कथावाचक गुरुजी शङ्कर काफ्लेज्यू तथा पूजा समितिका सदस्य टङ्कराज मगरज्यूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ।
गुरुजी, आजदेखि आरम्भ भएको पुराणको विषयमा राख्नुहोस्।
जय श्री राम। सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका भक्तजनहरूलाई राधे राधे, जय श्री राम। र आजबाट हाम्रो दलसिंहपाडा गोपाल बहादुर बस्तीमा भगवान श्री रामको कथा भइरहेको छ 9 दिनसम्म, 11 तारिकदेखि लिएर 19 तारिकसम्म। र सम्पूर्ण हाम्रो गाउँको कल्याणको लागि, सम्पूर्ण राष्ट्रको विकासको लागि, उन्नतिको लागि र भगवान श्रीरामको कथा सुन्नको लागि सबै भक्तहरू आउनुहोला। जुन भगवान रामको हामी घर घरमा फोटो राखेर पूजा गर्छौँ, ती भगवान रामको परिचय के हो, रामबाट हामीले के सिक्नुपर्छ, भगवान श्रीरामले हामीलाई के शिक्षा दिएर जानुभयो, यो सबै कथाहरू चाहिँ रामायणमा छ र त्यही रामायणको कथा हामी आजबाट सुन्नेछौँ र हजुरहरू सबैजना आउनुहोला, मेरो सादर निमन्त्रणा। राधे राधे।
धन्यवाद। टङ्कज्यू, आजदेखि पुराण आरम्भ भएको विषयमा राख्नुहोस् न।
आज हाम्रो रामचरित मानसको 11 अप्रेलदेखिको आज हाम्रो सुरुवात हो। आज हाम्रो भक्तहरूले जति पनि सहयोग गरेर आजको दिनमा हाम्रो जुन चाहिँ शोभायात्रा, कलश यात्रा भनिन्छ, एकदमै महत्त्वपूर्णले हाम्रो शोभायात्रा आज सफल भएको छ। र आज हामी गोपाल बहादुर बस्तीदेखि निक्लेर मालगोदाम भएर तुर्सा खोलामा हामीले आज जल लिएर फेरि हामी पण्डलपट्टि अहिले लाग्दैछौँ।
कहाँदेखि निस्केको हो त यो?
र
कति दिनको हो त?
हाम्रो यस पुराणमा आज 9 दिनको पुराण छ र सबै भक्तजनहरूलाई हामी अनुरोध गर्दछौँ कि आउँदो दिनको जति पनि हाम्रो कथा रामकथा हुनेछ, यस रामकथामा सबैजना उपस्थित भएर रामकथाको हाम्रो कथा वाचनहरू लिनुहोस् भनी हामी आग्रह र अनुरोध गर्दछौँ।
को छन् त व्यासपीठमा?
हाम्रो व्यासपीठमा हुनुहुन्छ शङ्कर गुरुजी, जो डुवर्स प्रसिद्ध हाम्रो कथाकार हुनुहुन्छ, र साथमा हाम्रो राजु गुरुजी हुनुहुन्छ, राजु भण्डारीजी गुरुजी र कथावाचकमा।
हजुरको परिचय?
मेरो टङ्कराज मगर, गोपाल बहादुर बस्ती, दलसिंहपाडा।
धन्यवाद।